ट्राभर्सको प्रोसिड्योर भन्यो भने के हुन्छ होला त? के लेख्ने होला एन्सर चाहिँ? यो चाहिँ तपाईँलाई रिटर्नमा नै आउने क्वेसन होइन, रिटर्नमा नै सोध्न सक्ने क्वेसन। प्रोसिड्योर अफ ट्राभर्स भन्यो ट्राभर्सको चाहिँ प्रोसिड्योर अथवा ट्राभर्सिङ चाहिँ कसरी गरिन्छ भनेर सोध्यो भने चाहिँ क्वेसन चाहिँ अब यसको चाहिँ प्रक्रिया के हुन्छ त? स्टेप्स अफ ट्राभर्सिङ चाहिँ लेख्नु पर्यो होइन। प्लानिङ भनेर हुन्छ, प्लानिङ भनेर हुन्छ। प्लानिङमा चाहिँ के गर्छ होला त हामीले? प्लानिङमा नामले नै काम भनिरहेको छ, ट्राभर्स कसरी गर्ने, यसको लागि चाहिँ अब रिसोर्सेसहरू के के चाहिन्छ, अथवा तपाईँले फिल्डमा चाहिँ फिल्डको प्लानिङ कसरी गर्ने, अफिसको प्लानिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ के गर्नु पर्यो त हामीले प्लानिङमा हेर्नु पर्यो। जनरली हामीले प्लानिङ चाहिँ केमा गरिन्छ होला त? जस्तै यसमा म तपाईँले धेरै डिटेलमा चाहिँ गइनँ, तपाईँहरूले पनि पढिरहेको। एउटा चाहिँ अफिसको प्लानिङ गर्नु पर्यो र अर्को भनेको चाहिँ फिल्ड प्लानिङ गर्नु पर्यो। फिल्ड प्लानिङ गर्नु पर्यो। अब अफिसको प्लानिङ गर्नु पर्यो भने चाहिँ जस्तै के के कुराहरू हेर्नुपर्छ होला त अफिसमा हेर्दाखेरि चाहिँ? जनरली हाम्रो चाहिँ जस्तै जनरल कुराहरू के तपाईँले प्लानिङ गर्दै गर्दाखेरि चाहिँ प्लानिङहरू चाहिँ कसरी गर्ने, प्लान अफिसमा चाहिँ जस्तै अफिस सञ्चालन कसरी गर्ने अथवा चाहिँ त्यसको लागि लजिङ, फुडिङ, ट्रान्सपोर्टेसन सबै हेर्नु पर्यो नि होइन र? सबैमा आयो भने फिल्डको लागि छ भने तपाईँले चाहिँ अब फिल्डमा चाहिँ कन्ट्रोल पोइन्ट कहाँ, के कन्ट्रोल पोइन्ट चाहिँ कहाँ राख्ने, कन्ट्रोल पोइन्ट राख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हो त? इन्टरभिजिबिलिटी छ कि छैन हो, अथवा टेन्टेटिभ लोकेसन कता राख्ने त, इन्स्ट्रुमेन्ट चाहिँ कस्तो इन्स्ट्रुमेन्ट युज गर्ने अथवा टेन्टेटिभ लोकेसन कहाँ राख्ने भनेर के को आधारमा हेर्ने त? जनरली प्लानिङ गर्दाखेरि हेर्नुपर्ने के को आधारमा हेर्ने होला चाहिँ, त्यो चाहिँ मैले तपाईँहरू सोध्न खोजेको। एक्जिस्टिङ टोपो म्यापमा हेर्ने के हो। एक्जिस्टिङ भनेको चाहिँ हामीसँग, एक्जिस्टिङ भनेको हामीसँग उपलब्ध भएको, मौजुदा भन्छ होइन नेपालीमा, मौजुदा अथवा चाहिँ हामीसँग भएको एक्जिस्टिङ टोपोग्राफिकल म्यापमा के गर्ने त? प्लानिङ गर्ने, प्लानिङ गर्ने। ल, एक्जिस्टिङ टोपोग्राफिकल म्यापमा के गर्ने त? प्लानिङ गर्ने। यो किन त टोपो म्यापमा गरेको भन्दाखेरि यसमा हाम्रो कन्टुरहरू हुन्छ, कन्टुरबाट चाहिँ हामीले लगभग अब त्यो ग्राउन्डमाथि नै रुखहरू छ भने त त्यो कुरा त नहुनु पनि सक्दैन, ठुल्ठुलो रुखहरू चाहिँ हुन्छ होला, नयाँ रुख छ नहुन सक्यो, तर टेन्टेटिभ हामीले चाहिँ तिनीहरूको इन्टरभिजिबिलिटी हेर्न सकिन्छ है कन्टुरको इन्फर्मेसनबाट। हो, ती कुराहरू के आउने भयो त? आउने भयो। र के गर्ने त्यति गरिसके पछाडि भन्दाखेरि चाहिँ टेन्टेटिभ लोकेसन छान्ने, टेन्टेटिभ कन्ट्रोल पोइन्टको लोकेसन छान्ने। एक मिनट है त। हो, लगभग के गर्नु पर्यो भन्दा टेन्टेटिभ भनेको लगभग के, लगभग भनेको लगभग कन्ट्रोल पोइन्ट राख्दाखेरि कहाँनिर राख्दा ठिक हुन्छ भनेर हामीले के गर्नु पर्यो त? टेन्टेटिभ के गर्नु पर्यो त? कन्ट्रोल पोइन्टको लोकेसन चाहिँ हेर्नु पर्यो। भनेको लगभग तपाईँले जस्तै यो म्यापमा हेर्दै हुनुहुन्छ होला, हेर्नु त, प्लानिङ गर्दै हुनुहुन्छ टोपो म्यापमा, टोपो म्याप ल अहिले मान्नुहोस् यसरी चाहिँ तपाईँले चाहिँ टोपो म्यापमा यो म्यापमा गएर तपाईँले कन्ट्रोल पोइन्टहरू हेर्नुभयो यसरी। ल ल तपाईँले यो टोपो म्यापमा चाहिँ एउटा यस्तो टोपो म्यापमा चाहिँ लगभग कहाँनिर राख्ने त कन्ट्रोल पोइन्टहरू राख्ने बेलामा यसरी यो टोपो म्यापमा तपाईँले चाहिँ अब मैले यहाँनिर राख्छु, ल कन्ट्रोल पोइन्ट राख्ने बेलामा हामीले यहाँनिर राख्छु, म यसरी राख्छु भनेर कन्टुरको इन्फर्मेसनको आधारमा चाहिँ टेन्टेटिभ लोकेसन चाहिँ म्यापमा गर्नुभयो। यदि म्यापमा मार्क गरिसक्नुभयो भने अब के गर्नु छ भन्दाखेरि चाहिँ अरू जनरल कुराहरूमा म गइनँ है त। जनरल कुराहरूमा म तपाईँले अफिसको प्लानिङ कसरी गर्ने, लजिङ, फुडिङ यिनीहरूमा म गइनँ, तपाईँहरूले त लेखि नै हाल्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले बाँकी थप्नु होला। मैले अफिस र फिल्ड मात्रै भनेर गएँ, जनरल चाहिने कुरा भएको भएर। अब यति गरिसके पछाडि अब टेन्टेटिभ नक्सामा म्याप के अरे मार्क गरेर के गर्नु पर्यो त? अब फिल्डमा जानु पर्यो। फिल्डमा जानु पर्यो भने के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब रेकी गर्नु पर्यो।
रेक्की गर्नु पर्यो। अब दुई नम्बरमा रेक्की गर्दा हामीले के गर्छौँ होला त? अघि जुन हामीले टेन्टेटिभ पोइन्टहरू छान्यौँ नि, यो पोइन्टहरू यहाँनिर राख्नु ठिक होला, यहाँनिर यसरी ठिक होला भनेर यसरी छान्यौँ नि, हो यो छानेको पोइन्टहरूलाई के गर्छौँ भन्दाखेरि फिल्डमा गएर भेरिफाई गर्ने काम गर्छौँ। भनेको फिल्डमा गएर के गर्छौँ हामीले स्टेसनहरू जहाँ जहाँ हामीले टेन्टेटिभ लोकेसन लगभग लोकेसन छानेका थियौँ त्यहाँ गएर के गर्छौँ त भेरिफाई गर्ने काम गर्छौँ। भनेको के लेख्नु पर्यो त? नक्सामा लेख्दै पनि जाउँ है त, नक्सामा लगभग छानिएको पोइन्टमा लगभग छानिएको पोइन्टहरूमा हरूको फिल्ड भिजिट गर्ने, फिल्डमा जाने, अब फिल्ड भिजिट गर्ने। अहिलेसम्म त हामी फिल्डमा गएकै छैनौँ, नक्सामै बसिरहेछौँ होइन? भनेपछि फिल्ड भिजिट गर्ने, फिल्ड भिजिट गर्ने रेक्कीमा। अब यसरी चाहिँ फिल्ड भिजिट गरिसकेपछि के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ होला त फिल्डमा गएर तपाईँले हेर्ने चाहिँ के हो त? फिल्डमा गएर नक्सामा लगभग छानेको पोइन्टहरू फिल्ड भिजिट गर्ने र फिल्ड भिजिट गर्दा ध्यान दिनुपर्ने कुराहरू त के के हुन्छ होला त? ल तपाईँले रेकीमा जुन चाहिँ एमसिक्यूमा सोधिरहेको हुन्छ र निम्न कुराहरू चाहिँ ध्यान दिनु पर्यो। निम्न कुराहरू तपाईँहरूले एमसिक्यूमा आउने क्वेसन है, यो चाहिँ ध्यान दिएर कन्ट्रोल पोइन्टको लोकेसन फाइनल गर्ने। ल भनेको चाहिँ अब तपाईँ फिल्डमा गएर के गर्नु पर्यो त? अब यो ठाउँमा चाहिँ तपाईँ जस्तै यहाँ अहिले यो राखिरहेको पोइन्टलाई चाहिँ यहाँनिर चाहिँ एउटा ठुलो रुख रहेछ, नक्सामा रुख देखेको छैन, अहिले रुख रहेछ भने के गर्नु पर्यो? यहाँनिर राख्दा ठिक हुन्छ कि अथवा यो कन्ट्रोल पोइन्ट यहाँनिर सार्दा ठिक हुन्छ कि? फिल्डमा गएर हामीले हेर्छौँ नि होइन र? अब फिल्डमा गएर हेर्दा के गर्छौँ भन्दाखेरि यो कन्ट्रोल पोइन्टहरूलाई के गर्छौँ त हामीले यसरी फाइनलाइज गर्छौँ। यति फाइनलाइज गरिसकेपछि चाहिँ अब ध्यान दिनुपर्ने कुराहरू के को त? निम्न कुराहरू भनेको के के कुराहरू ध्यान दिनुपर्छ होला त? ल भन्दै जानु त वान बाई वान गर्दै। निम्न कुराहरू भनेपछि त पोइन्ट पनि भन्नु पर्यो नि होइन? के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ होला त? ल के पनि छैन हामीले रेक्की र उसमा चाहिँ के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ होला? सबैभन्दा पहिलो पोइन्ट हामीले ट्राभर्समा के भनेको थियो हिजो पढ्ने बेला? ल हेर्नु त, लुप गरे पनि लिङ्क गरे पनि प्रत्येक स्टेसनबाट चाहिँ के गर्छौँ हामीले यसरी एङ्गल र डिस्टेन्स पढ्दै जाने हो कि होइन? सक्सेसिभ स्टेसनबाट यी जुनसुकै भए पनि सँगसँगै रहेको स्टेसनहरूबाट चाहिँ एङ्गल र डिस्टेन्स पढ्ने हो नि होइन र? हो, एङ्गल र डिस्टेन्स पढ्ने हो भने सबैभन्दा पहिलो काम के हुनुपर्छ त? सँगै रहेका स्टेसनहरू के हुनुपर्छ? सँगै रहेका स्टेसनहरू के हुनुपर्छ होला त? एक आपसमा भिजिबल हुनुपर्दछ अथवा इन्टरभिजिबिलिटी हुनुपर्दछ। सँगै रहेका सक्सेसिभ स्टेसन भन्छ होइन, सँगै रहेका स्टेसनहरू इन्टरभिजिबल हुनुपर्छ। म बोलेको त सुनिरहनु भएको छ नि होइन र? इन्टरभिजिबल हुनुपर्छ, सँगै रहेका स्टेसनहरू इन्टरभिजिबल हुनुपर्छ। ल अर्को चाहिँ के हुनुपर्छ होला त? जस्तै अर्को चाहिँ ब्यालेन्सिङ अफ ट्राभर्स लेग हुनुपर्छ भन्छ। यो भने के होला? ब्यालेन्सिङ अफ ट्राभर्स लेग हुनुपर्छ। यो भनेको के होला त? ब्यालेन्सिङ अफ ट्राभर्स लेग भने के होला त? तपाईँहरूलाई कतै सुन्नु भएको छ यो ब्यालेन्सिङ अफ ट्राभर्स लेग भने के होला त? किन चाहिँ यो चाहिँ हुनुपर्छ होला? यो हामीले के गर्दै ध्यान दिनुपर्ने कुरा है। फिल्डमा जाँदैछौँ हामी, फिल्डमा जाँदैछौँ भने हो ट्राभर्स जस्तै तपाईँले यो मैले तपाईँले ट्राभर्स लुप यहाँनिर देखाएँ भने यस्तो बनाउन पाइएन, यो ट्राभर्सको लेग चाहिँ यति छोटो बनाउन पाइएन, अर्को यति लामो बनाउन पाइयो त पाइएन। सकेसम्म चाहिँ बराबर हुने गरी बनाउनु पर्छ। यदि सकिएन भने दोब्बरभन्दा बढी नहुने, 1:2 को रेसियोभन्दा बढी नजाने गरी बनाउँछौँ हामीले। 1:2 को रेसियोभन्दा बढी नजाने गरी भनेको एई र यही लेग र यो बिसी लेग चाहिँ यो यति यति लामो छोटो हुनु भएन, योभन्दा डबलभन्दा बढी लामो चाहिँ हुनु भएन। भनेको चाहिँ यसलाई किन होला यसो गरेको चाहिँ? यदि हामीले त्यो गऱ्यो भने के हुन्छ होला त, यो एङ्गलहरू के हुन्छ, यति एउटा ठुलो एङ्गल बन्छ, अर्को यति सानो एङ्गल बन्छ क्या, दुईवटा एङ्गलहरू बन्छ। यसरी एङ्गल बन्यो भने पछि हामीले के गर्छौँ, ब्यालेन्सिङ अफ ट्राभर्स गर्ने बेलामा तपाईँले चाहिँ पछि चाहिँ यसमा चाहिँ करेक्सन लगाउने बेलामा इन्टरनल एङ्गलमा करेक्सन लगाउने बेला के गर्छौँ, मेथड इक्वल सिफ्टबाट लाउँछ लाउँदैन। जस्तै तपाईँहरूको चाहिँ सबै जोड्दाखेरि अहिले 1 2 3 4 5वटा छ भने 5वटा छ भने कति आउनुपर्छ, 2n plus 4 गर्दाखेरि कति आउनुपर्छ, 5 2 10 4 14 इन्टु 100, 1400 आउनु पर्थ्यो होला, 1400 ग्रेड आउनु पर्थ्यो होला, 1400 ग्रेड आउनु पर्थ्यो होला। यो आएन। जस्तै हामीले चाहिँ अहिले मान्नुहोस् न 5 सिजीले आएन भने सबैमा -1 CG -1 CG -1 CG -1 CG गर्ने हो कि होइन? तपाईँले एउटा लेग चाहिँ ठुलो बनाइदिनु, एउटा लेग सानो बनाइदियो भने यो एङ्गल धेरै सानो हुन्छ, यो एङ्गल धेरै ठुलो भयो नि होइन र? यस्तो भयो भने के हुन्छ त, हामीले चाहिँ मेथड अफ इक्वल सिफ्टबाट लगाएको करेक्सन मिल्यो त? मिलेन नि होइन र? तर हामीले ब्यालेन्सिङ अफ ट्राभर्स लेग गऱ्यौँ, सबै लेगहरूलाई बराबर बनायौँ भने एङ्गल पनि के हुन्छ त, वेल कन्डिसनभित्र पर्दछ। वेल कन्डिसन कति कतिभित्र पर्दछ त, 30बाट 120सम्म पर्दछ। हो, त्यो पऱ्यो भने करेक्सन लगाएको पनि बल्ल के हुन्छ त, मिल्छ। त्यही भएर के हुनुपर्छ भन्दाखेरि चाहिँ ब्यालेन्सिङ अफ ट्राभर्स लेग हुनुपर्छ भनेर भन्नु पर्यो। ब्यालेन्सिङ अफ ट्राभर्स लेग भनेको के हो रे, ट्राभर्स लेग चाहिँ सकभर बराबर हुनुपर्छ भनेको के। ल ब्राकेट दिएर लेख्दा पनि हुन्छ। Traverse leg, balancing of traverse leg भन्नाले केलाई बुझाउँछ भनेर आउँछ कि क्वेसन फेरि, सकभर बराबर हुन पर्छ। यदि भएन भने कतिमा हुनुपर्छ, 1:2 भन्दा बढी जानु भएन। यसरी चाहिँ हामीले भन्छौँ। एउटा 10 मिटर छ भने अर्को 20 मिटरभन्दा लामो बनाउनु भएन, एउटा 100 मिटर छ भने अर्को 200 मिटरभन्दा बढी चाहिँ बनाउनु भएन। ट्राभर्स लेगहरू सकभर चाहिँ बराबर हुनु पर्यो है त। ल अब अर्को यहाँ भनिसक्नु भएको रहेछ, के हुनुपर्छ भन्दाखेरि स्टेबल र सेक्योर हुनुपर्छ। स्टेबिलिटी र सेक्युरिटी हुनुपर्छ होइन, र सेक्युरिटी हुनुपर्छ। यो भने के होला, तपाईँले चाहिँ ठुलो पहाडको छेउमा लगाएर राखिदियो भने के हुन्छ, पहिरो आयो भने भत्किन सक्छ नि होइन र? त्यस्तोमा राख्नु भएन, स्टेबल हुनु पऱ्यो ठाउँ चाहिँ, भत्किहाल्ने ठाउँमा लगाएर राख्नु भएन, स्टेबल ठाउँमा लगाएर राख्नु पऱ्यो, स्टेबिलिटी हुनु पऱ्यो। अर्को भनेको तपाईँले सेक्युरिटी भनेको चाहिँ बाटोको छेउमा लगाएर राखिदियो भने के हुन्छ, ठुलो ट्रक आयो भने के हुन्छ, पोइन्ट त हल्लियो नि होइन र? हो त्यस्तो के हुनुपर्छ, सेक्योर हुनु पऱ्यो। अथवा तपाईँले चाहिँ के अरे अर्को तपाईँले चाहिँ के हुन्छ, मान्छे हिँड्ने बाटोको छेउमा लगाएर राखिदिनु के हुन्छ, मान्छे एकचोटि ठोकियो भने त पोइन्टै गयो नि होइन र, पोइन्ट त हल्लिन्छ। त्यही भएर स्टेबल र सेक्युरिटी हुनुपर्छ। अर्को भनेको चाहिँ कमान्डिङ पोजिसनमा हुनुपर्छ भन्छ। के होला कमान्डिङ पोजिसन भनेको? कमान्डिङ पोजिसनमा हुनुपर्छ भन्छ। सबैमा आउने है, मैले तपाईँले कन्ट्रोल सर्वे गर्दाखेरि सबैमा हुनुपर्ने कुराहरू यही हो नि। मैले फेरि तपाईँलाई पछाडि चाहिँ अरूमा चाहिँ तपाईँहरूलाई पढाउँदै गर्दाखेरि चाहिँ अरूमा भन्दै गर्दाखेरि मैले अरूमा चाहिँ फेरि यही कुरालाई रिपिट गर्दिनँ। जस्ट तपाईँहरूले यी कुराहरू सबैको चाहिँ हामीले रेकी गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू यो चाहिँ तपाईँले चाहे ट्राभर्स होस्, ट्रायङ्गुलेसन, ट्राइलाटेसन, जिएनएसएस सबैमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू। पोजिसनमा हुनुपर्छ। के होला कमान्डिङ पोजिसन भनेको? कमान्डिङ पोजिसनमा हुनुपर्छ भनेको चाहिँ कमान्डिङ पोजिसन भनेको कस्तो पोजिसनमा हुनुपर्ने हो? हो, पछि हामीले यो कन्ट्रोल पोइन्टहरू राख्दै गर्दाखेरि त त हामीले यसरी कन्ट्रोल पोइन्टहरू राख्दै गर्दाखेरि त यो कन्ट्रोल पोइन्टबाट पछि चाहिँ डिटेल गर्ने हो कि होइन? यहाँबाट घरहरू चाहिँ कति देखिन्छ डिटेल सर्वे गर्नु पर्ला अथवा धेरै डिटेलहरू सर्वे गर्नुपर्छ नि होइन र? पहिला कन्ट्रोल सर्वे गर्छौँ, पछाडि डिटेल सर्वे गर्छौँ यो स्टेसनहरूबाट। हो, त्यति बेला स्टेसनबाट डिटेल सर्वे गर्ने बेला त म्याक्सिमम पोइन्टहरू चाहिँ के भन्छ, म्याक्सिमम डिटेलहरू चाहिँ देखिनु पऱ्यो क्या। म्याक्सिमम डिटेलहरू देखियो भने के भयो त? हो, त्यो भनेको चाहिँ कमान्डिङ पोजिसनमा हुनुपर्दछ भनेर भनेको है त। भनेको चाहिँ सकेसम्म डिटेल गर्दाखेरि चाहिँ म्याक्सिमम डिटेल देखिने हुनुपर्छ भन्न खोजेको क्या। कमान्डिङ पोजिसन भनेको चाहिँ त्यो पोइन्टबाट म्याक्सिमम डिटेल देखिने हुनुपर्छ भनेको के यो भनेको है।
ल म्याक्सिमम डिटेल लिन सकिने अथवा देखिने चाहिँ हुनु पऱ्यो। फेरि देखिँदैमा सबै लिन सकिने भन्ने चाहिँ हुँदैन, लिन सकिने चाहिँ हुनुपर्छ भन्नु पऱ्यो होइन। अरू के के हुनुपर्छ होला त? जनरली मेन कुराहरू चाहिँ यति कुराहरू चाहिँ हेर्नुपर्छ। यति चाहिँ अब हामीले अझै रेक्कीमै छौँ, मोनुमेन्टेसन गरेपछि बल्ल हामीले ट्राभर्स चार्ट बनाउँछौँ होइन र, रेक्की नै गर्दैछौँ अझै। ल कन्ट्रोल पोइन्ट हामीले फिक्स गऱ्यौँ। ल तपाईँले चाहिँ अलिकति थोरै सिफ्ट गर्नु पऱ्यो, यहाँनिर कन्ट्रोल पोइन्ट यसरी राख्नु भएको छ, थोरै थोरै सिफ्ट गऱ्यो भने चाहिँ ल कमान्डिङ पोजिसनमा पनि भयो। यसरी तपाईँले के गर्नु त फाइनल चार्ट यस्तो के आयो त कन्ट्रोल पोइन्टहरू यसरी आयो, तपाईँले सिलेक्ट गर्नुभयो फिल्डमा गएर रेक्की गर्दाखेरि। ल यति सिफ्ट गरेर जुन हामीले प्लानिङमा लिएका थियौँ त्यो के भयो त अब रेक्कीमा आउँदाखेरि चाहिँ यति चाहिँ के भयो त तपाईँले कन्ट्रोल पोइन्टहरू सिलेक्ट गर्नुभयो। सिलेक्ट गरिसकेपछि के गर्छौँ भन्दाखेरि चाहिँ अब हामीले सिलेक्ट गरिसकेपछि के गर्छौँ त अब एउटा चाहिँ लगभग हुने गरी एउटा चाहिँ ट्राभर्स चार्ट जस्तो के गर्छौँ तयार गर्छौँ, लगभग देखिने गरी है त। हो ट्राभर्स चार्टको प्रिपेरेसन गर्छौँ हामीले। यति गरिसके पछाडि चाहिँ लगभग टेन्टेटिभ है, त्यो चाहिँ टेन्टेटिभ हुन्छ, फाइनल चाहिँ पछाडि चाहिँ पछि चाहिँ आउँछ। टेन्टेटिभ अथवा चाहिँ ट्राभर्स चार्टको के हुन्छ, अब यो जुन मैले बनाएको थिएँ नि अघि यसरी ट्राभर्स चार्ट टेन्टेटिभ त हो नि यो भनेको होइन। तपाईँले चाहिँ ए बी सी डी गर्दै यसरी गर्छौँ, लगभग ट्राभर्स चार्टको के गर्छौँ अथवा चाहिँ ट्राभर्स चार्टको तयारी गर्छौँ। ट्राभर्स चार्टको तयारी गर्ने। ल यति गरिसकेपछि रेक्कीको काम चाहिँ सकियो। अब हामीले रेक्की गरिसक्यौँ भनेपछि यस पछाडिको फेजमा के हुन्छ, प्लानिङ पनि गऱ्यौँ रेक्की पनि गऱ्यौँ भने अब हामीले के गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ त मोनुमेन्टेसन गर्नुपर्ने हुन्छ। मोनुमेन्टेसन हो कति नम्बर पुग्यौँ, 3 नम्बरमा हो सीमा। मोनुमेन्टेसन भनेको स्मारक चिन्ह काट्ने भन्छ नि, स्मारक चिन्ह राख्ने मोनुमेन्टेसन चाहिँ गर्नु पऱ्यो। त ट्राभर्स चार्ट भनेको तपाईँले लगभग यसरी स्टेसनहरू यता यता छ भनेर यसरी बनाउने कि नर्थ एरो नर्थतिर यसरी ओरिएन्ट गर्ने, यसरी ओरिएन्ट गरेर चाहिँ लगभग यसरी पोइन्टहरू छन् भनेर ट्राभर्स चार्ट चाहिँ बनाउनु पऱ्यो क्या। रेकी गरिसकेपछि त हाम्रो पोइन्टहरू फिक्स भयो नि होइन र। अब फिक्स भएपछि यसरी एउटा चार्ट बनाउने कि ट्राभर्स चार्ट भनेको चाहिँ। अब फाइनल त पछाडि कोर्डिनेट आइसके पछाडि मात्रै हुन्छ ठ्याक्कै एक्ज्याक्ट कस्तो हुने भनेर, तर नर्थतिर ओरिएन्ट गरेर के गर्छौँ त यसरी चाहिँ हामीले चार्ट चाहिँ बनाउँछौँ कि। ल डी पोइन्ट यसरी चाहिँ के गर्ने भयो त हामीले ट्राभर्स चार्ट चाहिँ रेकी गरिसकेपछि बनाउने भयो। अब मोनुमेन्टेसन चाहिँ कसरी गर्ने होला त? मोनुमेन्टेसन के गर्छौँ होला त अब हामी? यो हामीले चाहिँ ट्राभर्स पढ्दै गएर ट्राभर्समा मोनुमेन्टेसन कसरी गरिन्छ होला त? हामीले चाहिँ होरिजेन्टल कन्ट्रोल लागि चाहिँ हामीले यो के अरे ट्राभर्स युज गरेको हो त। ए ट्राभर्स चार्टको चाहिँ मेन पर्पोज भने के हुन्छ भन्यो भने चाहिँ जस्तो तपाईँले यस्तो के हुन्छ ट्राभर्स चार्टहरू भने कन्ट्रोल पोइन्टहरू कसरी डेन्सिफाई भएको छ, कुन कुन एरियामा छ भने टेन्टेटिभ लोकेसन दिने भयो नि त चार्टले होइन र। कहाँ कहाँ छ कस्तो छ, अघि म तपाईँलाई भनेको थिएँ नि ब्यालेन्सिङ अफ ट्राभर्स लेको हुनुपर्छ, अथवा चाहिँ तपाईँले के हुनुपर्छ सकेसम्म सब एरियालाई चाहिँ कभर गरेको हुनुपर्छ। त्यो कभर गरेको गरेन भन्ने कुरा चाहिँ यसले दिने भयो कि दिने भएन त? जस्तो जति एरिया ट्राभर्स सर्वे गर्नुपर्ने थियो त्यो एरियालाई कभर गरे गरेन, कमान्डिङ पोजिसनमा छ कि छैन, सबै फाइनल त हामीले ट्राभर्स चार्ट बनायो भने चाहिँ त्यसैमा देखिने भयो नि होइन र। टोपो म्याप र त्यसलाई अलाइन गऱ्यो भने त देखिने भयो। त्यसैको लागि चाहिँ बनाउने है। ल अब मोनुमेन्टेसन गरिसके पछाडि चाहिँ अब जनरली हामीले चाहिँ होरिजेन्टल कन्ट्रोल सर्वे गर्नको लागि चाहिँ मोनुमेन्टेसन चाहिँ के अरे यो चाहिँ ट्राभर्स चाहिँ गरेका थिएनौँ, डेन्सिफिकेसनको लागि मात्रै गरेका छौँ। त्यही भएर के गर्छौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले ट्राङ्गुलेसन पढ्ने बेलामा चाहिँ हामीले ट्राङ्गुलेसन गरेर चाहिँ सुरुमा कन्ट्रोल पोइन्टहरू स्थापना गरेको भएर ट्राङ्गुलेसनमा चाहिँ कस्तो कस्तो मार्क हुन्छ, के के मार्कहरूको प्रयोग गर्छौँ, अथवा कस्तो बेलामा चाहिँ कुन पिल्लरको प्रयोग गर्ने, अथवा दुईवटा पिल्लरहरू छ नि होइन र। अर्को स्ल्याबको चाहिँ कति बेलामा पिल्लर के अरे कस्तो पिल्लर कस्तो स्ल्याबको चाहिँ कति ग्याप राख्ने पिल्लर र स्ल्याबको बिचमा, आइरन रिबेट कति बेला प्रयोग गर्ने, अथवा तपाईँले चाहिँ ग्याल्भानाइज पाइप कति बेला युज गर्ने भन्ने कुरा डिटेलमा चाहिँ हामी ट्राङ्गुलेसनमा पढ्छौँ। अहिले चाहिँ जस्ट हामीले के भन्नु पर्यो भन्दाखेरि चाहिँ स्टेसन सिलेक्ट भइसकेपछि के गर्छौँ भन्दाखेरि चाहिँ अब के गर्छौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ मोनुमेन्ट गर्छौँ भनेर भन्छौँ। अब यो चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि चाहिँ ट्राङ्गुलेसन इन्स्ट्रक्सन बुक अनुसार मोनुमेन्टेसन गर्छौँ भनेर भने है त मैले तपाईँलाई। ट्राङ्गुलेसन इन्स्ट्रक्सन बुक यो भने कुन किताब हो अरे?
ब्लू बुक भन्छौँ नि हामीले, ब्लू बुकमा उल्लेख भए अनुसार मोनुमेन्टेसन गर्छौँ, मोनुमेन्टेसन गर्छौँ। ल यति मात्रै भने। अब कसरी गरिन्छ भन्ने म तपाईँलाई चाहिँ ट्रायङ्गुलेसनमा अलि डिटेलमा जाउँला, अहिले म त्यतापट्टि फेरि गइनँ है त। ट्रायङ्गुलेसन पढ्ने बेलामै तपाईँलाई अलिक बुझ्न सजिलो हुने भएको भएर। ल यदि मोनुमेन्टेसन गरिसके पछाडि अब के गर्छौँ त? ट्रायङ्गुलेसन इन्स्ट्रक्सन बुक अथवा चाहिँ ब्लू बुकमा भए अनुसार मोनुमेन्टेसन गरिसकेपछि के गर्छौँ त? हो, त्यही अनुसार नै गर्ने हो। किन हामीले चाहिँ यो ट्राभर्स गरेर चाहिँ कन्ट्रोल पोइन्ट स्थापना गरेको होइन, पहिला ट्रायङ्गुलेसन गरेको भएर त्यसैमा उल्लेख भए अनुसार भनेको जस्तो तपाईँले के भनेको छ, अहिले चाहिँ हाम्रो डेन्सिफिकेसन गर्ने बेलामा यदि सहरी क्षेत्र छ भने के गर्छौँ हामीले? गाल्भानाइज पाइपहरू राख्छौँ, खुला क्षेत्र छ भने पिल्लर राख्छौँ, स्ल्याब राख्छौँ। त्यो स्ल्याब र पिल्लरको डाइमेन्सन कति हुने भन्ने कुरा सबै कुरा चाहिँ ब्लू बुकले दिएको छ क्या। डिजिटल किताब नापी गर्दैछ भने चाहिँ डिजिटल एसओपी 2072 दिएको छ, तर कन्ट्रोल सर्वे हामीले पढिरहेको भएर ट्रायङ्गुलेसन ब्लू बुक भन्यौँ है त। ल यति गरिसके पछाडि अब हामीले के गर्छौँ त? ल अब यति गरिसके पछाडि ल यसमा अब के गरौँ त? मोनुमेन्ट पनि गऱ्यौँ, पिल्लर पनि राख्यौँ भनेपछि यसको के गर्छौँ? नम्बरिङ गर्छौँ, नम्बर दिने काम गर्छौँ। नम्बरिङ गरेपछि के गर्छौँ त बल्ल भन्दाखेरि चाहिँ डी कार्डको प्रिपरेसन गर्छौँ, डी कार्डको तयारी गर्छौँ। अब डी कार्ड भनेको के हो त? डी कार्ड भनेको के हो त? डिस्क्रिप्सन कार्ड भन्छ होइन? डी कार्ड भनेको डिस्क्रिप्सन कार्ड। मोनुमेन्टेसन गरिसकेपछि नम्बर दिने, जस्तै मैले तपाईँले यहाँ नम्बर दिएँ नि अघि, जस्तैले हेर्नु त यहाँनिर मैले तपाईँले यो स्टेसनमा के गरेँ मैले अब यसरी 1001 1002 भनेर यसरी नम्बर दिएँ नि मैले, त तले बनाइदिएँ फेरि अर्को भन्दा। ल हेर्नु त, जस्तै हाम्रो ट्राभर्स चार्ट यस्तो बन्यो। अब अहिले मान्नु अहिले चाहिँ ट्राभर्स चार्ट यस्तो बन्यो। ल लगभग बराबर मानौँ है त। ल हाम्रो चाहिँ एबिसी यसरी अथवा एबिसिडी नभनौँ न यसलाई चाहिँ। ल अब यसरी चाहिँ हाम्रो यसरी बनिसक्यो भने ल यसरी चाहिँ बाहिरपट्टि एउटा पोइन्ट बन्ने रहेछ। यो 1000 भन्ने पोइन्ट हो, यो 1000 भन्ने 1001 भन्ने पोइन्ट हो। चारवटा डिजिट भनेपछि केलाई बुझायो, कति अर्डरको भयो चाहिँ? चारवटा डिजिट भनेपछि कुन अर्डरकोलाई बुझायो यसले? हामीले ट्रायङ्गुलेसनमै आउँछ। यसरी चाहिँ हामीले फोर्थ अर्डर भन्ने बुझायो नि होइन र? हो, यसरी नम्बर दिइसके पछाडि बल्ल यो स्टेसनको के बनाउँछौँ त हामीले? डी कार्ड बनाउँछौँ, डी कार्डको तयारी गर्छौँ। डी कार्ड बनाउने बेलामा कसरी बनाउने त? डी कार्डको तयारी गर्ने बेलामा चाहिँ के के हुन्छ यसमा विवरणहरू? डी कार्डको प्रिपरेसन त गर्ने, डी कार्ड बनाउने बेलामा के के विवरणहरू हुन्छ त? डी कार्डमा के के विवरणहरू हुन्छ होला? ल त्यो चाहिँ हामीले अब ट्रायङ्गुलेसनलाई नै छोड्यो, किन हामीले ट्रायङ्गुलेसन ब्लू बुक अनुसार नै बनाउँछौँ, त्यही भएर मैले तपाईँलाई ट्रायङ्गुलेसनलाई नै छोडेँ। ट्रायङ्गुलेसनमा चाहिँ हामी डी कार्ड कसरी बनाउँछौँ भनेर, डी कार्डको महत्त्व के हुन्छ, युज के हुन्छ भनेर म तपाईँलाई त्यसमा जाउँला। अहिले चाहिँ मैले ट्रायङ्गुलेसनलाई छोडेर अगाडि बढेँ है त। ट्रायङ्गुलेसन ब्लू बुक अनुसार नै हामीले डी कार्ड बनाउने भएको भएर त्यति बेला म तपाईँहरूलाई स्याम्पल नै देखाएर यस्तो हुन्छ भनेर के के डिटेलहरू हुन्छ भनेर त आउनु पाएँ त। डी कार्ड भनेको के हो, डी कार्डमा के के डिटेल हुन्छ, यसको युज एन्ड इम्पोर्टेन्स के हुन्छ भनेर त पाएँ नि होइन र। ल जस्ट अहिले चाहिँ डी कार्ड चाहिँ बनाउँछौँ भनेर भनौँ है त। ल डी कार्डको प्रिपरेसन बनाउँछौँ। अब डी कार्ड बनाउँदा के के हुन्छ विवरणहरू भन्छ, जस्तो तपाईँले के हुन्छ होला स्टेसनहरूको चाहिँ जनरल कुराहरू मैले तपाईँलाई सर भने मात्रै, पछाडि चाहिँ हामी उसमा ट्रायङ्गुलेसनमा लेखाउँला। जस्तो तपाईँहरूलाई के के हुन्छ होला यसमा भन्दाखेरि एउटा प्रशासनिक विवरणहरू हुन्छ होला। प्रशासनिक विवरणहरू भनेको जिल्ला कुन हो, पालिका कुन हो, वडा नम्बर कुन हो, किता नापी नक्सा नम्बर कुन हो, र त्यो चाहिँ के अरे सिट नम्बर कुन हो, र त्यसपछि सिट नम्बरबाट किता नम्बर कतिमा पर्छ त, त्यहाँसम्मको डेसमा आउनु पर्यो। प्रशासनिक विवरणहरू हुन्छ होला। मोनुमेन्टेसनको प्रकार र स्केच हुन्छ होला। मोनुमेन्टेसन कुन युज गरेको हो त, पिल्लर कुन युज गरेको हो त, 25 बाई 15 अथवा चाहिँ 25 बाई के अरे 25 बाई 22 इन्टु के 70 को युज गरेको कि 60 को गरेको हो कि, स्ल्याब कुन युज गरेको हो कि 25 बाई 15 को हो कि 15 बाई 15 को हो, अथवा त्यसमा अर्को भनेको चाहिँ एसेसिबिलिटी इन्फर्मेसन भन्छ, त्यहाँसम्म पुग्ने कसरी त, कस्तो मोनुमेन्ट प्रयोग गरेको छ त्योसम्म चाहिँ पुग्ने कसरी त। अब यो चाहिँ फेरि तपाईँलाई भर्बल हुन्छ, भर्बल भनेको चाहिँ लेखेर भन्ने क्या। अर्को डायग्राम हुन्छ, यो स्टेसनमा पुग्ने कसरी भनेर डायग्राम पनि हुन्छ, भर्बल पनि हुन्छ, दुइटै हुन्छ होइन, त्यो पनि हुने भयो। र अर्को भनेको चाहिँ हो त्यो स्टेसनबाट देखिने पोइन्टहरू के के छ त्यो पनि भन्नुपर्छ। र अर्को मुख्य भनेको चाहिँ डाइमेन्सन सहितको चाहिँ 12 सेट मेजरमेन्टको चाहिँ स्केच बनाउनुपर्छ। त्यो उसको वरिपरि के छ त, जस्तै यहाँनिर रुख छ होला, यतापट्टि पोल छ होला, इलेक्ट्रिक पोल छ होला, यतापट्टि ठुलो पर्खाल छ भने अथवा यसरी स्टोन छ भने मार्क गरेर के गर्छौँ त हामीले अब यहाँबाट यसरी तिनवटाबाट हामीले यसरी ट्रायङ्गल बनाउँछौँ र ट्रायङ्गल बनाएर यसबाट 12 सेट रिडिङ लिन्छौँ। यो कन्ट्रोल पोइन्टको यहाँ कन्ट्रोल पोइन्ट हुन्छ, 12 सेट रिडिङ लिन्छौँ। त्यो रिडिङ कसरी लिने हो, यिनी कुराहरू चाहिँ के आउनु पर्यो त, सबै चाहिँ डिकार्डमा चाहिँ आउनु पर्यो। के के हुन्छ भने म तपाईँलाई डिकार्डको एउटा फोटो देखाएर त्यसमा चाहिँ हामी ट्रायङ्गुलेसनमा जान्छौँ। अहिले जस्ट मैले तपाईँहरूलाई डिकार्डको तयारी गरिन्छ भनेर मात्रै गएँ है त। ल, नम्बरिङ र तपाईँलाई के अरे मोनुमेन्ट र डिकार्ड प्रिपरेसनमा चाहिँ मैले यसलाई अहिले चाहिँ स्किप गरेँ, पछाडि हामी ट्रायङ्गुलेसनमा आउने गरी, नपढाउने गरी होइन कि ट्रायङ्गुलेसनमा आउने गरी है त। ल, 12 सेटमा के के हुन्छ, कताबाट लिने भनेर म तपाईँलाई भनिहाल्छु त्यो पनि। अब मोनुमेन्टेसन पनि सकियो भनेपछि अब के गर्ने हो त? त्यो डिकार्ड पनि बन्यो, मोनुमेन्ट के अरे मोनुमेन्टेसन गरेर हामीले नम्बरिङ पनि गऱ्यौँ, डिकार्ड पनि बनायौँ। अब के गर्ने होला त? अब केमा जान्छौँ हामी अर्को स्टेजमा? यस पछाडि चाहिँ अब चाहिँ त्यही स्टेसनमा बसेर के गर्छौँ त, अब हामीले अब्जर्भेसन गर्छौँ। ट्रायङ्गलको साइज जति पनि हुनसक्छ है, ट्रायङ्गल जति पनि बन्न सक्छ। अब त्यहाँ घर र रुखको बिचमा त 10 मिटर छ भने हामीले ट्रायङ्गल जबरजस्ती चाहिँ ल्याएर 5 मिटरमा घर सार्न मिल्दैन, हेर्नु रुख पनि सार्न मिल्दैन, त्यही भएर जति पनि हुनसक्छ है। त्यहाँ भएको पर्मानेन्ट फिचरहरूकोमा चाहिँ भर पर्छ ट्रायङ्गल कत्रो बन्ने भन्ने कुरा चाहिँ। सकेसम्म ट्राई गर्छौँ हामी। इक्विलेटरल ट्रायङ्गल फेरि अर्कै ट्रायङ्गुलेसनमा ट्रायङ्गलको फर्मेसन गर्ने बेलामा हो, यसमा चाहिँ त्यो चाहिँ हामीले अलिक सम्भव नहुन पनि सक्छ है त। अब चाहिँ हामी डी नम्बर के लेख्नु पर्यो भन्दाखेरि चाहिँ अब्जर्भेसन भनेर। ल, यहाँसम्म हामी सँगै छौँ नि होइन र, बुझिरहेको छौँ नि यहाँसम्म चाहिँ। ल, फिल्ड अब्जर्भेसन, ल बुझिरहेको छौँ भन्नुभयो। अब अब्जर्भेसन सुरु गर्दाखेरि सबैभन्दा पहिला हाम्रो ट्राभर्सको प्रिन्सिपल, ट्राभर्स भनेको के हो रे? ट्राभर्स भनेको के भनेर पढेको हामीले? प्रत्येक ट्राभर्स लेगको दुईटा कुरा मेजरमेन्ट गर्छौँ। के के मेजरमेन्ट गर्छौँ? एउटा चाहिँ डिस्टेन्स मेजरमेन्ट गर्छौँ, अर्को भनेको चाहिँ एङ्गल मेजरमेन्ट गर्छौँ। यसरी एङ्गल मेजरमेन्ट गर्छौँ, यो डाइरेक्सन घुमेको छ भने है। भनेपछि सबैभन्दा पहिला के गर्नुपर्ने रहेछ त भन्दाखेरि यसको मेजरमेन्टमा चाहिँ अब एमा के लेख्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले स्मल एमा लेखेँ है त, फेरि मैले होरिजेन्टल एङ्गल मेजरमेन्ट अब्जर्भेसन अथवा मेजरमेन्टलाई यसलाई छोडिदिनु। अहिले होरिजेन्टल एङ्गल चाहिँ मेजरमेन्ट गर्नु पर्यो। होरिजेन्टल एङ्गल मेजरमेन्ट गर्दाखेरि चाहिँ अब हामीले कति सेट अथवा चाहिँ कति चाहिँ मेजरमेन्ट गर्ने त? Multiple number of set measurement गर्छौँ। त्यो चाहिँ केमा भर पर्छ भन्दाखेरि चाहिँ डिपेन्ड्स अपन the order, कुन अर्डरको चाहिँ हामीले गर्दैछौँ भन्ने कुरा भर पर्छ। अब हामीले ट्राभर्स अघि नै पनि मैले भनिसकेँ, हामीले कन्ट्रोल पोइन्ट स्थापना गर्नको लागि ट्राभर्स युज नगरेको भएर चाहिँ यति सेट भन्ने चाहिँ छैन, ट्रायङ्गुलेसनमा चाहिँ आउँछ होइन। यसरी अब्जर्भेसन गर्दाखेरि के गर्छौँ भन्दाखेरि एउटा चाहिँ multiple number of set observation गर्छौँ। सरल लेख्दै पनि भन्दै पनि जाउँ है त। मल्टिपल नम्बर अफ सेट के को लागि चाहिँ गर्छौँ हामीले? मल्टिपल नम्बर अफ सेट दुवै फेस अब्जर्भेसन गर्छौँ, भनेको लेफ्ट एन्ड राइट फेस र राइट फेस। लेफ्ट र राइट फेस के को लागि अब्जर्भेसन गर्छौँ? प्रत्येक स्टेसनमा बसेर दुवै फेस अब्जर्भेसन गर्छौँ। किन दुवै फेस अब्जर्भेसन गर्छौँ? किन दुवै फेस अब्जर्भेसन गर्छौँ होला? एउटा फेस मात्रै बढे नि हुन्थ्यो होला नि, लेफ्ट फेस र राइट फेस दुवै किन बन्ने होला? यसले के गर्छ? कोलिमेसन एरर हट्छ हो, कोलिमेसन एरर हटाउनको लागि होइन। दुईटा कोलिमेसन एरर हटाउनको लागि चाहिँ हामीले फेस लेफ्ट र फेस राइटको अब्जर्भेसन गर्नुपर्छ। त्यो गर्दाखेरि कतिको फरक मिल्नुपर्छ त?
ग्रेडमा छ भने 200 प्लस माइनस चौथो दर्जाको लागि 2 CG भन्छौँ नि होइन र हामीले, चौथो दर्जाको लागि है, फोर्थको लागि, फोर्थमा छ भने यो चाहिँ हो यतिभित्र मिल्छ कि मिल्दैन भनेर हामीले यसरी चाहिँ कोलिमेसन हटाउनलाई चाहिँ दुवै फेस अब्जर्भेसन गर्छौँ र दुइटाको चाहिँ डिफ्रेन्स हो नि फेरि यो चाहिँ सम चाहिँ होइन, डिफ्रेन्स कतिभित्र मिल्नुपर्छ भन्यो भने चाहिँ चौथो दर्जाको लागि छ भने चाहिँ डिफ्रेन्स चाहिँ कतिभित्र मिल्नुपर्छ भन्दाखेरि चाहिँ 200 प्लस माइनस 2 CG भित्र मिल्नुपर्छ भनेर पढ्छौँ नि, दुवै फेसको अब्जर्भेसन गर्छौँ। अर्को चाहिँ हामीले multiple number of set observation गर्छौँ। किन होला यो चाहिँ? ल मल्टिपल धेरैवटा सेट लिन्छौँ हामीले, मल्टिपल नम्बर अफ धेरै सेट्स अब्जर्भेसन गर्छौँ। किन गर्छौँ त धेरै? एक सेट पढ्यो हुन्थ्यो भने हामीले 3 सेट किन पढ्छौँ त? हो ग्रेजुएसन एरर चाहिँ यसले के गर्छ त? कम गर्छ। अघि हामीले हट्छ भनेका थियौँ, यसले के गर्छौँ त? ग्रेजुएसन एरर चाहिँ मिनिमाइज हुन्छ, कम्प्लिट रिड्युस हुँदैन। किन हुँदैन भन्दाखेरि हामीले तिनवटा सेटको हामी लास्टमा हामीले एभरेज गर्छौँ, एभरेज गर्दाखेरि जहिले पनि एरर चाहिँ मिनिमाइज हुन्छ, इलिमिनेट चाहिँ हुँदैन। त्यही भएर के हुनुपर्छ? ग्रेजुएसन एरर मिनिमाइज हुन्छ, घट्छ। तपाईँले यो क्वेसन पनि एमसिक्यूमा आइरहेको हुन्छ, त्यही भएर मैले सँगै लेखेर आएको छु नि। फेरि तपाईँले एक्जाममा यसरी लेखिरहनु पर्दैन, डाइरेक्ट चाहिँ कोलिमेसन एरर हट्ने भएकाले दुवै फेस अब्जर्भेसन गर्छौँ, ग्रेजुएसन एरर कम हुने भएकोले multiple number of set observation गर्छौँ भनेर लेख्नु पऱ्यो क्या। अब अर्को हामीले कुनै एउटा सिग्नलमा पढ्दैछौँ भने ल हेर्नुहोस् त, जस्तै तपाईँ यहाँ बसेर यो रेन्जिङ रडमा यहाँनिर पढ्दै हुनुहुन्छ ल, अहिले मान्नु ल, यहाँनिर यसरी सिधा, यो त फेरि सिधै भएन के अरे, ल सिधा बनाएर, ल यसरी सिधा बनाएर तपाईँले रेन्जिङ, यो चाहिँ रेन्जिङ रड राखेको छ भने यो रेन्जिङ रडको टपमा पर्ने कि बटममा पर्ने एङ्गल पढ्दाखेरि कहाँ पढिन्छ होला? यो रेन्जिङ रडको चाहिँ टपमा पर्ने कि बटममा पर्ने? सकेसम्म बटममा, टपमा, ल दुइटै एन्सर आयो। टपमा पर्ने कि बटममा पर्ने यो चाहिँ? यदि हामी होरिजेन्टल एङ्गल पढ्दैछौँ भने हो होरिजेन्टल एङ्गल चाहिँ बटममा, जेनिथल एङ्गल चाहिँ केमा? टपमा पर्छ। किन पढ्छौँ त यो चाहिँ? किन पढ्छौँ त? ल हेर्नु त, यदि यो रेन्जिङ रड यसरी सिधा राख्नुपर्ने, यसरी राखिदियो भए के हुन्थ्यो होला? यता कोल्टेको भए के हुन्थ्यो होला? हेर्नु त, सबैभन्दा बढी एरर केमा आउँछ? माथि जति माथि हुँदै गयो उति धेरै एरर आउँछ नि होइन र? यहाँनिर त एरर छ त, दुइटै एउटै छ नि होइन र? हो, यदि सिधा भएन भने एरर सबैभन्दा बढी त टपमा आउँदो रहेछ। तर हामीले होरिजेन्टल एङ्गलको लागि त सबैभन्दा कम त केमा आउनु छ? बाङ्गो भयो भने पनि बटममा त कम एरर आउने रहेछ नि होइन र? हो, त्यही भएर के गर्नुपर्छ त? स्टाफ अथवा सिग्नल भनौँ अथवा टार्गेट भनौँ अथवा स्टाफ भनौँ अथवा रेन्जिङ रड जे भन्यो भने सिग्नल अथवा टार्गेट, ल त्यो भनौँ टार्गेट सिधा नभएर आउने एरर, सिग्नल अथवा टार्गेट नन भर्टिकलको भएको कारणले आउने एरर कम गर्नको लागि के गर्छौँ त हामीले? होरिजेन्टल एङ्गलमा सकेसम्म बटममा बाइसेट गर्छौँ। सधैँ चाहिँ यो चाहिँ प्र्याक्टिकली पोसिबल नहुन सक्छ है। सिग्नल नन भर्टिकल सिधा नभएर भनेको है। आउने एरर कम गर्न तपाईँले इक्जाममा लेख्ने बेलामा जस्ट एङ्गल मेजरमेन्ट गर्छौँ भने सकिहाल्यो, तर तपाईँले एमसिक्यूले सोधिरहेको हुन्छ है त। एरर कम गर्न जति सक्दो बटममा बाइसेट गर्छौँ, गर्नुपर्छ भनौँ न। ल यो चाहिँ राम्रो होला, ल गर्नुपर्छ भनेर भन्नु पऱ्यो है त। यो चाहिँ कुनमा हो फेरि? यो चाहिँ होरिजेन्टल एङ्गल अब्जर्भेसन गर्दा भन्नु है त। होरिजेन्टल एङ्गल अब्जर्भेसन गर्दा नि फेरि यो चाहिँ ल।
अर्को जेनिथल एङ्गल अब्जर्भेसन गर्दाखेरि कहाँ चाहिँ हामीले कहाँ बाइसेट गर्छौँ, के गर्छौँ अरे, पढ्छौँ अरे? जेनिथल एङ्गलको हकमा टार्गेट के गर्छौँ, टपमा बाइसेट गर्छौँ। किन हामीले जेनिथल एङ्गल पढ्ने भनेको त माथिबाट हो नि होइन र, माथिबाट पढ्ने जेनिथबाट हो, त्यही भएर के गर्छौँ त हामीले टपमा चाहिँ बाइसेट गर्छौँ, इरर कम हुन्छ नि त होइन र। ल, जेनिथल एङ्गल भनेको के हो, कसरी रिड्युस गरिन्छ भन्नेतिर म लागिनँ नि फेरि। त्यो जेनिथबाट पढिन्छ भने तपाईँलाई थाहा छ नि होइन र, जेनिथबाट माथिबाट पढ्दै आउँछ भने एरर कम त जेनिथमा हुने भयो, त्यही भएर जेनिथल एङ्गल। अर्को भनेको त्यो गऱ्यो भने चाहिँ हामीलाई टार्गेटको हाइट पनि लेख्नुपर्छ नि होइन र। यो रेन्जिङ रडको हाइट कति भन्ने कुरा त हामीले अलरेडी फिक्स गरेको हुन्छ, थाहा हुन्छ, हो त्यो कुरा पनि थाहा हुने भएको भएर हामीले टपमा गऱ्यो भने त सधैँ 2 मिटर लेखिदियो भयो नि होइन र, रेन्जिङ रडको हाइट अफ टार्गेट पनि थाहा हुन्छ। त्यही भएर हामीले सकेसम्म टपमा जेनिथल एङ्गलको हकमा सकेसम्म टपमा बाइसेट गर्छौँ। ल, बुझ्नुभयो भनेको? ल, स्टाफ भर्टिकल छ भने जहाँ रिडिङ लिँदा पनि हुन्छ, सकेसम्म हामी बटममै लिन्छौँ कि अब त्यो छ कि छैन भनेर हामीले हेर्न त सक्छौँ। जस्तै तपाईँ त्यसमा चाहिँ अब क्रस हेयर छ भने क्रस हेयरको जुन चाहिँ बिचको लाइन हुन्छ नि भर्टिकल एक्सिस हो, त्यो भर्टिकल लाइन चाहिँ यदि ठ्याक्कै रेन्जिङ रडसँग कोइन्साइड भएको छ भने चाहिँ भर्टिकल भन्ने बुझिन्छ। तर हामीले सकेसम्म बटममै गर्छौँ। बटममा गरेपछि त एरर आयो भने पनि के हुने भयो त? भर्खर मैले तपाईँहरूलाई के भने भन्दाखेरि बटममा बाइसेट गरेको छ भने त यदि यसरी बाङ्गो रहेछ भने पनि के हुने भयो त? यसो बटममा एरर आउँछ त? आउँदैन नि होइन र। यो भइ भइ किन हामीले यसो फेरि यो चाहिँ सिधा छ कि छैन भनेर यतातिर हेर्नु पऱ्यो त? परेन। त्यही भएर हामीले होरिजेन्टल एङ्गल पढ्ने बेलामा चाहिँ बटममा नै बाइसेट गर्ने सकेसम्म। यदि सकिएन भने अब हामीले के हुन्छ, अल्टरनेट गरी कलर दिएको हुन्छ नि होइन, रातो सेतो गरेर दिएको हुन्छ नि होइन र, हो त्यो चाहिँ काउन्ट गरेर लेख्ने। यदि सकिन्छ भने चाहिँ सकेसम्म बटममा गर्ने, जेनिथल केसमा के गर्ने त टपमा नै गर्ने है त। ल, यति अब हामीले अब्जर्भेसन गरिसके पछाडि चाहिँ अब हामीले के गर्छौँ होला त? नम्बर सेट पनि गऱ्यौँ, अब लेफ्ट र राइट फेस पनि गऱ्यौँ। अब के गर्छौँ भन्दाखेरि त्यसबाट चाहिँ मिन रिडक्सन गर्छौँ सबै भ्यालुहरूबाट। अब अब्जर्भेसन गर्दा तपाईँले को कोले गर्नुभएको थियो सम्झिनु भएको छ होला। मिन रिडक्सन गर्छौँ भनेको लेफ्ट फेस र राइट फेस पढेको हुन्छौँ, सेट टु सेट पढेका हुन्छौँ नि पहिला। जस्तै हामीले पढ्ने बेला फिल्ड बुक कसरी भरेका हुन्छ ल हेर्दा यहाँनिर, जस्तै फ्रम भन्ने हुन्छ यहाँ टु कतिमा, जस्तै फ्रम 1000बाट टु 1001मा छ भने तपाईँले फेरि यहाँ के पढ्नुहुन्छ अब फिल्ड बुक है, तपाईँले पढेको छ सम्झिनु है त। यसो थियो कि थिएन? यहाँ लेफ्ट फेस भनेर हुन्छ, यहाँ राइट फेस भनेर हुन्छ हो। फेरि यहाँ अरू के हुन्छ, 1000 बसेर 1001मा पढेर फेरि के हुन्छ, तपाईँले 1000मै गएर क्लोज गरेको हो कि यो भनेको हो नि त। हामी चाहिँ जस्तै यो 1000मा 1001मा बसेर फ्रम 1001बाट, ल यसलाई उल्टो गराउने यसलाई, फ्रम 1001बाट जस्तै हामी 1000मा बसेर चाहिँ 1001मा बसेका छौँ, 1001बाट अब 1000देखि पहिला 1000मा पढेर 1002सम्म पढेको हो कि, ल यसो सम्झिनु है त, तपाईँहरूले अब्जर्भेसन गर्दा 1000देखि 1002सम्म पढेको हो कि, फेरि हामी 1000मै गएर चाहिँ आरओ टु आरओ क्लोजर गरेको छौँ कि, यसरी गर्नुपर्छ नि होइन र, त्यही त हो नि होइन। ल हेर्नु त, यो भन्न खोजेको तपाईँ 1001मा बस्नुभयो, यहाँ 1001मा बस्नुभयो, 1000बाट 1001मा बसेर 1000बाट 1002सम्मको एङ्गल पढ्नुभयो कि, 1001मा बसेर 1000बाट 1002सम्मको एङ्गल पढ्नुभयो, दुईवटा हो। यो 1002सम्मको एङ्गल पढेर फेरि हामीले घुमाएर कहाँ नै गएर क्लोज गऱ्यौँ त, 1000मै गएर क्लोज गर्ने हो नि होइन र। हो भनेपछि फेरि 1000 भनेर लेख्छौँ। अनि यहाँ के हुन्छ फेरि अब फिल्ड बुक यसो है, तपाईँले भरेको यसो सम्झिनुहुन्छ होला। अनि फेरि 1002को पनि लेफ्ट र राइट भनेर हुन्छ, फेरि 1000को पनि लेफ्ट र राइट भनेर हुन्छ हो। अब यसमा के हुन्छ पछाडि फेरि यो एङ्गल पढ्दै गर्दा यहाँनिर के हुन्छ अर्को चाहिँ, अब यसको चाहिँ एङ्गल यसरी ग्रेड सेन्टिग्रेड र सेन्टिग्रेड भनेर हुन्छ। अनि यहाँनिर के हुन्छ फेरि एउटा मिन भनेर हुन्छ, मिन लिनुहुन्छ होइन, दुइटाको चाहिँ मिन रिड्युस गर्नुहुन्छ। मिन रिड्युस गरेर फेरि के गर्नुहुन्छ, यति सबै गरिसकेपछि यो चाहिँ फर्स्ट सेटको भयो, फेरि सेकेन्ड सेट यसरी नै पढ्नुहुन्छ।
अहिले चौथो दर्जा छ भने फेरि थर्ड सेट पनि यसरी नै पढ्नुहुन्छ। लास्टमा सबैको चाहिँ तिनटैको चाहिँ मिन आउने हो कि होइन, यहाँनिर मिन एङ्गल आउँछ नि होइन र? हो, यो सबै के गर्नु पर्यो त? मिनसम्म क्यालकुलेसन गर्नु पर्यो। भनेको चाहिँ अब कसरी गरिन्छ भनेर फिल्डको बारेमा फेरि मैले गइनँ। जस्ट तपाईँले अब यहाँ पहिला तपाईँले 0 0 1 0 0 0 राख्नु भएको थियो होला, अनि फेरि तपाईँले यसमा पढ्ने बेलामा 100 1 0 2 0 आयो होला। फेरि तपाईँले यहाँ गएर क्लोज गर्ने बेलामा चाहिँ 0 0 1 0 0 0 नै आउनुपर्छ हजारमै पढ्दाखेरि। फेरि यसमा राइट पढ्नुहुन्छ 200 1 0 0 0 आयो होला। फेरि यसमा तपाईँको 300 1 0 2 0 आयो होला, अथवा फेरि 0 0 200 1 0 0 0 आयो होला। यसरी एङ्गल पढ्नुहुन्छ नि होइन र? फेरि तपाईँले के गर्नुहुन्छ यसमा चाहिँ अब यो सिजीको दुइटाको चाहिँ मिन लिनुहुन्छ यहाँनिर, फेरि यो दुइटाको मिन लिनुहुन्छ, यो दुइटाको मिन लिनुहुन्छ। यो मिन लिइसकेपछि फाइनल मिन एङ्गल आइसके पछाडि चाहिँ तपाईँले के भन्छ 100 ग्रेड 10 सेन्टिग्रेड 20 सेन्टिग्रेड भनेर यसरी लेख्नुहुन्छ। सेकेन्ड सेट यसरी नै पढ्नुहुन्छ, थर्ड यसरी पढ्नुहुन्छ र फाइनल एङ्गल चाहिँ तपाईँले रेडले के गर्नुहुन्छ त अब कति आएको थियो यसमा आउने बेला 100 ग्रेड तिनवटाको एभरेज गरेर अब 10 सेन्टिग्रेड अथवा चाहिँ 18 सेन्टिग्रेड भनेर यसरी फाइनल एङ्गल लेख्नुहुन्छ। भनेपछि प्रत्येक एङ्गलमा के गर्नु पर्यो, प्रत्येक के अरे रिडिङको के गर्नु पर्यो भन्दाखेरि चाहिँ मिन र लेफ्ट र राइटको फेस के गर्नु पर्यो त रिड्युस गर्नु पर्यो। ल त्यसैलाई चाहिँ लेख्नु पर्यो है त। अब्जर्भेसनमा म थोरै तपाईँहरू रिकल मात्रै गराइदिएँ यसै फिल्डमा कसरी अब्जर्भेसन गरिन्छ भनेर। तपाईँहरूले सबैले गर्नु भएकै छ होला, गरेको साथीहरूलाई रिकल पनि भयो होला। अब हेरौँ है त। ल अब हरेक एङ्गललाई के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले मिन के गर्छौँ त मिन रिड्युस गर्छौँ। हरेक एङ्गलको त डाइरेक्ट लेखिदिएँ मैले मिन र आरओबाट रिड्युस गर्छौँ। आरओ भनेको त रिफरेन्स अब्जेक्ट भनेको है, बाट रिड्युस गरी मिन एङ्गल क्यालकुलेट गर्ने। ल यति गरेपछि फाइनल एङ्गल आयो होइन। मिन एङ्गल चाहिँ क्यालकुलेट गर्नुभयो, फाइनल एङ्गल पनि यति गरेपछि आइसक्यो। अब अर्को हामीले चाहिँ कोलिमेसन इरर भने जस्तै तपाईँले चाहिँ जेनिथल एङ्गल पढ्दाखेरि चाहिँ के कुरा ख्याल गर्नुपर्छ होला? जेनिथल एङ्गल पढ्दा के कुरा ख्याल गर्नुपर्छ होला? जेनिथल एङ्गलमा लेफ्ट र राइटको सम कति हुनुपर्छ? 400 ग्रेड प्लस माइनस फोर्थ अर्डरको छ भने 5 सिजी भित्र मिल्नुपर्ने हो कि होइन? हो नि होइन र? हो, यो चाहिँ इन्डेक्स इररको लागि हो कि होइन? हामीले हो इन्डेक्स इरर चेक गर्नको लागि हो, चेक गरी करेक्ट गर्छौँ। ल जेनिथल एङ्गल पनि पढेको केसमा है, अब पढेको केस छ भने के गर्छौँ त हामीले यसरी चाहिँ हामीले चाहिँ रिड्युस गर्छौँ भनेपछि अब हामीले के गर्छौँ त ल त यति कुराहरू चाहिँ हामीले अब्जर्भेसनको पनि होरिजेन्टल एङ्गल अब्जर्भेसन गर्दाखेरि यति कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो है त। ल भर्टिकल एङ्गल जेनिथल एङ्गलको चाहिँ दुईटा भनेको दुईटा मध्ये एउटा पर्ने हो है, त्यस्तो होइन नि। होरिजेन्टलको लागि बटनमा जेनिथल अथवा भर्टिकल मध्ये एउटा एङ्गल पर्छ। जनरली हामीले जेनिथल पर्ने भएको भएर टपमा भनेको, भर्टिकलको लागि बटम होइन नि, होरिजेन्टलको लागि बटम हो। भर्टिकल अथवा जेनिथल छ भने चाहिँ हामीले टपमा पर्छ होइन। ल ल यति गरेपछि के को अब्जर्भेसन भयो भन्दाखेरि चाहिँ अब एङ्गल अब्जर्भेसन सकियो। हामीले एङ्गल सँगसँगै के पनि पढ्नुपर्छ होला त अब बीमा चाहिँ होरिजेन्टल एङ्गल अब्जर्भेसन गरेपछि के पढ्छौँ अब हामीले अर्कोमा चाहिँ ट्राभर्सको प्रिन्सिपलले एङ्गल र डिस्टेन्स पढ्दै गर्ने भनेको हो कि होइन? अब के को अब्जर्भेसन गर्छौँ त अर्को चाहिँ बीमा चाहिँ सेम होइन, होइन तपाईँहरूलाई मैले फेरि त्यतापट्टि गइनँ। यिनीहरू चाहिँ के हुन्छ कम्प्लिमेन्ट हुन्छ दुईटा। जेनिथल एङ्गल जेनिथबाट नापिन्छ, भर्टिकल एङ्गल होरिजेन्टल प्लेनबाट नापिन्छ। ल अहिले लास्टमा म यसको बारेमा आउला, अहिले एकचोटि क्वेसन एन्सर हुने बेलामा भन्नु सोध्नु एकचोटि सम्झाउनु होला, म त्यति बेला भनौँला है त। तपाईँले टर्मिनोलोजीमा चाहिँ इन्ट्रोडक्सन टु सर्भेमा पढिसकेको भएर म त्यतापट्टि नगएको, अहिले क्वेसन एन्सर हेर्ने बेलामा गरौँला, म कन्सेप्ट बुझाइदिउँ होला।
अलि यतापट्टि जाउँ, मेजरमेन्ट अफ ट्राभर्स लेग। अब ट्राभर्स लेगको अब्जर्भेसन गर्नु पर्यो भनेको डिस्टेन्स पनि नाप्नु पर्यो नि होइन र? डिस्टेन्स नाप्दैछौँ भने के गर्छौँ हामीले? यदि डिस्टेन्स नाप्दैछौँ भने के गर्छौँ त अब हामीले? यदि हामीले थेडोलाइटको प्रयोग गरेको छ भने के गर्छौँ त? इडिएमको प्रयोग गर्छौँ, कम्पासको प्रयोग गर्छौँ, टेपको प्रयोग गर्छौँ। भनेपछि प्रत्येक ट्राभर्स लेगको के गर्छौँ ल त? अघि स्केचमा हेऱ्यो भने यहाँ हेऱ्यो भने बुझिन्छ होला। अब हामीले के गर्छौँ भन्दाखेरि हेर्नुहोस् है त, पहिला बुझौँ मात्रै। जस्तै हामी एमा बसेको छौँ भने एबाट बीको डिस्टेन्स नाप्छौँ, फेरि बीमा गएको छौँ भने बीबाट एको डिस्टेन्स नाप्छौँ। दुईचोटि डिस्टेन्स आयो कि आएन? भनेको एबाट बीमा पनि डिस्टेन्स नाप्ने एउटा डी वान भनेर आयो, फेरि तपाईँ चाहिँ बीमा गएर बस्दाखेरि चाहिँ बीबाट पनि फेरि एमा नाप्छौँ नि हामीले यसरी यहाँ डिस्टेन्स होइन, भनेपछि फेरि डी टू भनेर आयो कि आएन? दुईवटा मध्ये कुन लिने त अब? कुन लिने त भन्दाखेरि दुईवटा के गर्ने त? एभरेज गरेर लिने क्या डिस्टेन्सको चाहिँ। दुवैमा बसेर पढ्छौँ नि होइन। अब तपाईँ जस्तै चाहिँ अब फेरि बीमा बस्यो भने चाहिँ के के पढ्नुहुन्छ? बीबाट ए को डिस्टेन्स पनि पढ्नुहुन्छ, बीबाट सीको डिस्टेन्स पनि पढ्नुहुन्छ नि होइन र? फेरि सीमा गयो भने सीबाट बीको पनि पढ्नुहुन्छ, सीबाट डीको पनि पढ्नुहुन्छ। एउटै ट्राभर्स लेगको दुईचोटि पढ्छौँ भने त्यसलाई के गर्छौँ त हामीले? एभरेज गरेर डिस्टेन्स लिन्छौँ, एभरेज गरेर डिस्टेन्स लिन्छौँ। ल त्यही कुरा लेख्नु पर्यो है त। हरेक ट्राभर्स लेगको डिस्टेन्स दुवैतर्फबाट नापेर के गरिन्छ त? एभरेज डिस्टेन्स लिइन्छ। डिस्टेन्स लिन्छ, लिने। ल यो भन्दा त मैले बुझ्नुभयो नि होइन र? ल डिस्टेन्स मेजरमेन्टमा यति मात्रै हो। यति गरिसकेपछि अब हाम्रो ट्राभर्सको प्रिन्सिपलले सुरुमा हामीले इन्ट्रोडक्सनमा पढेको चाहिँ प्रत्येक ट्राभर्स स्टेसनमा बसेर हामीले एङ्गल र डिस्टेन्स पढ्ने भनेको हो कि होइन? हो, एङ्गल र डिस्टेन्स पढ्यो भने के हो त? हाम्रो अब्जर्भेसन पनि सकियो। अब्जर्भेसन सकियो भनेपछि अब केमा जानु पर्यो त? अब्जर्भेसन गरिसकेपछि अब हामी केमा जानु पर्यो त? अब कति नम्बर पुग्यौँ हामी? एबिसिडी, अब ईमा पुग्यौँ होइन। ल ईमा चाहिँ केमा जानु पर्यो त? अब कम्प्युटेसन अथवा क्यालकुलेसन भनेर जानु पर्यो है त। यसमा चाहिँ जानु पर्यो। अब कम्प्युटेसन कसरी गर्ने, अब यसको चाहिँ कसरी के के कुरा चेक गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी वान बाई वान गर्दै हेर्छौँ। अब तपाईँले एउटा चाहिँ मैले ट्राभर्सकै न्युमेरिकल नै हेरेर चाहिँ यसको कम्प्युटेसन गर्छौँ, फेरि पनि सँगसँगै लेख्दै जान्छौँ। त्यो।